फुलहरू फुलिरहेछ, मरुभूमिको फुल है साथीहरू। यो मरुभूमि एसियन टाउन अगाडिको रातो र पहेँलो फुल हेर्नुहोला, साह्रै आकर्षक छ है मित्रहरू। आहा हा, क्या दामी छ हो साथीहरू। बगैँचा हेर्नुहोस् त, पहेँलैपुर पहेँलपुर फुलहरू, सुस्त सुस्त मन्दी हावा छ। यता चाहिँ यो सिमलीको बोर्डर छ। हाम्रोतिर सिमली चाहिँ बार बार्ने प्रचलन छ, तर यहाँ पनि बगैँचाकै रूपमा रोपिएको छ। ल हेर्नुहोला साथीहरू, ल हेर्नुहोस्, चट्टान फुटाएर राखिएको, यो सजाएर राखिएको छ बगैँचाको रूपमा चाहिँ। यहाँ ढुङ्गाको आसन यहाँ रहेछ है साथीहरू, ढुङ्गा आसन यो बस्नको लागि बनाइएको छ। हेर्दा पनि राम्रो छ चट्टै। कोही यहाँ बाबियो रहेछ है साथीहरू, बाबियो फुलेछ यहाँ। ल हेर्नुहोस् त साथीहरू, कति आकर्षक ढुङ्गा छ यहाँ, चट्टान फुटाएर बनेको सेतो कलरको ढुङ्गा, चमकदार ढुङ्गा। दिउँसो घाममा चाहिँ यो ढुङ्गाको चमकले आँखै एकदम आँखालाई तिरिमिरी भए झैँ बनाउने रहेछ है मित्र। ल यो काँसको फुल है साथीहरू। म यतातिरको पार्कमा आएको छु फेरि यो लेफ्ट साइडको। ल हेर्नुहोला मित्रहरू, यहाँ देउराली जस्तै बनाइएको छ यो ढुङ्गाको, चारवटा ढुङ्गालाई खडा गरेर बनाइएको हेर्नुहोला, कति आकर्षक ढङ्गले यहाँ सजाएर राखिएको छ। हेर्नुहोस् त साथीहरू, यो ढुङ्गाको कलाकृतिलाई देखेर मान्नै पर्छ, यो नेचुरल ढुङ्गा। हाम्रो गाउँघरको पाखा बारीतिर खेततिर चाहिँ लावारिस ढङ्गले चाहिँ रहेको ढुङ्गालाई चाहिँ यहाँ यसरी चाहिँ हेर्नुहोस् त कस्तो राम्रोसँग सजाएर राखेको छ। अब बिसाउने ठाउँ आइपुग्यो है मित्रहरू।